बालेन शाहले प्रस्ताव राख्दाखेरि, बालेन शाहले केही कुराहरू राख्दाखेरि त्यहाँ नगर परिषदका सदस्यहरूले के कस्ता खालका आवाज उठाए र बजेटको बारेमा, नीति तथा कार्यक्रममा बजेटको बारेमा त्यहाँ कसरी छलफलहरू भयो, बालेन शाहले कसरी त्यहाँ प्रस्तुत भए आफू।
हामीले कहाँनिर लेनदेन गरेर तपाईँले भनिदिनुहोस्, यदि हामीले गलत गरेछ भने हामी स्वीकार्न तयार छौँ। त्यो कुरा मैले यहाँ प्रश्न गरेँ।
मैले विषय कहाँनिर जोड्न चाहेको भने 162 जना, 160 जनाको चाहिँ नगरसभाको अधिकारलाई हनन गर्दै गर्दा प्रमुखज्यू, तपाईँले त्यो नीति तथा कार्यक्रम कतिजना सदस्यहरूको बिचमा राखेर छलफल गरेर लिएर आउनुभयो? मेरो प्रश्न तपाईँलाई, जुन अधिकार सिंहदरबारले प्रदत्त गरेको अधिकार हो, अहिले सिंहदरबार जलाउँछु भन्दै गर्दाखेरि तपाईँ र महानगरपालिकाले दिएको जुन दरबार छ त्यो दरबार भोलि महानगरवासीले जलाए पनि त्यसको अवस्था के हुन सक्छ?
तीनजना नेताले 160 जनालाई नियन्त्रणमा राख्न मिल्छ, उहाँको नैसर्गिक अधिकार हनन गर्न मिल्छ भनेर जुन स्ट्याटस हाल्नु भएको छ मेयर साहब।
यो पार्लियामेन्ट होइन, यो संसद होइन, यहाँ सरकार पक्ष प्रतिपक्ष छैन, हामी सबैजना एकै छौँ, हामी सबैजना सरकार पक्षमा नै छौँ, हामी सबैजना काठमाडौँ महानगर बनाउने एउटै मात्र उद्देश्य छ, त्यही उद्देश्य पुरा गर्नका लागि निर्वाचित भएर आएका छौँ। फरक मत हुने बित्तिकै तिक्ततालाई अगाडि बढाउनु भने कदापि स्थानीय सरकारको मर्म विपरीत नै हो र त्यो मर्ममा हामीले टेकेर काम गरेको मानिँदैन यदि फरक मतको सम्मान हामीले नगर्ने हो भने। पदमा बसिसकेपछि पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति राख्नुपर्छ र त्यो उदाहरण अरू कसैले होइन, तपाईँ, म, हामी सबैले त्यसको उदाहरण बनाउँदै पनि अघि बढ्नुपर्छ। सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्नु हुँदैन।
काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ यथासम्भव नै हुन्छ, त्यो असम्भव कुरा गर्न सकिँदैन नि त।
बहुमत सदस्यहरूले सही दस्तखत गरेर चाहिँ पेश गरिसकेको हकमा यथासम्भव भन्ने शब्द हुँदैन। त्यसको लागि चाहिँ कार्यदल आवश्यक हुन्छ। समिति बनाइदिनुहोस्, समितिबाट चाहिँ छलफल गरेर त्यहाँबाट निचोड अनुसारको त्यो संशोधन हुने।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी राष्ट्रिय सभागृहको प्राङ्गणमा छौँ र आज काठमाडौँ महानगरपालिकाको आगामी वर्षको बजेटको नीति तथा कार्यक्रम र बजेट पनि उपमेयर सुनिता डंगोलले बजेट प्रस्तुत गर्नुभएको छ। त दर्शकवृन्द, नीति तथा कार्यक्रममा आज जसरी यहाँ राष्ट्रिय सभागृहको हलमा जुन काठमाडौँ महानगरपालिकाका नगर परिषदका जुन 160 जना जुन सदस्यहरू छन् उहाँहरूसँग बालेन शाहले उता ब्राजिलबाट आएपछि आज छलफल गर्नुभएको छ। र छलफलको जब हुँदै थियो त्यहाँ छलफल हुँदाखेरि मेयर बालेन शाहप्रति, प्रमुख बालेन शाहप्रति चाहिँ धेरै आक्रामक रूपमा पनि केही महानगरका चाहिँ नगर परिषदका सदस्यहरू चाहिँ त्यहाँ प्रस्तुत हुनुभएको छ। कसै कसैले त तपाईँले के हाम्रा नेताहरूलाई अवमूल्यन गरेर स्ट्याटस लेख्न मिल्छ, आज त्यत्रो क्रान्ति गरेर आएको यो हाम्रो व्यवस्था र यो स्थितिमा आज तपाईँ मेयर बन्दै गर्दा बालेन शाहज्यू, मेयरज्यू, त्यसको लागि चाहिँ बाटो तयार गर्ने हाम्रा नेताहरू, हामीले हरेक सङ्घर्ष गरेर आएका छौँ, यस्तो सङ्घर्षलाई अवमूल्यन नगर्नुहोस् भनेर आज नगर परिषदका सदस्यहरूले, जनप्रतिनिधिहरूले कतिपयले आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि आक्रामक रूपमा प्रस्तुत भए। त्यति मात्र होइन, बालेन शाहलाई सिंहदरबार जलाउँछु भनेर तपाईँले लेख्ने त्यस्तो आक्रामक शैली प्रस्तुत गर्ने, भोलि तपाईँको आलिसान महल, तपाईँको ठाउँ, तपाईँको महल, तपाईँको भवनमा आगो लगाउँछु भन्यो भने जनताले, तपाईँ काठमाडौँ महानगरवासीले भन्यो भने तपाईँ के गर्नुहुन्छ भन्ने सम्मका यस्ता गम्भीर आरोप समेत लगाइयो। त्यति मात्र होइन, केही सञ्चार माध्यमहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विषयमा नचाहिने शीर्षकमा समाचार बनाए भनेर समेत आज सञ्चार माध्यमलाई पनि त्यो खालको अब्जेक्सन महानगरका नगर परिषदका सदस्यहरूले त्यो खालको आवाज उठाए। त्यस बेलामा ताली पनि बडा गडगडाहटका साथ बजेको थियो। त यो समग्र परिस्थिति त्यहाँ देखिसकेपछि काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले ब्यालेन्समा कुरा गरेकी छिन्। उनले आक्रामक महानगरका नगर परिषद सदस्यहरू जो आक्रामक थिए र यता मेयर बालेन शाह दुवैलाई एकदम ब्यालेन्समा मिलाएर त्यहाँ स्पिच दिइन्, सम्बोधन गरेकी छिन्। त दर्शकवृन्द, र त्यहाँनिर बालेन शाहले प्रस्ताव राख्दाखेरि, बालेन शाहले केही कुराहरू राख्दाखेरि त्यहाँ नगर परिषदका सदस्यहरूले के कस्ता खालका आवाज उठाए र बजेटको बारेमा, नीति तथा कार्यक्रममा बजेटको बारेमा त्यहाँ कसरी छलफलहरू भयो, बालेन शाहले कसरी त्यहाँ प्रस्तुत भए आफू, यो सम्पूर्ण आजका त्यहाँका यहाँ हलभित्रका भनौँ, हलभित्रका गतिविधि र दृश्यहरू यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ र उपमेयर सुनिता डंगोलले बजेट पनि प्रस्तुत गर्नुभएको छ। दर्शकवृन्द, आजका सामग्री अब हामी क्रमैसँग प्रस्तुत गर्दै जानेछौँ।
हामी आफ्नो चिन्ह, आफ्नो पार्टीबाट हामी उम्मेदवार भएकै हो र यसो भनिरहँदाखेरि हामी पार्टीबाट चाहिँ भिन्न चाहिँ होइन, तर यो परिसरमा आउँदा ती सबै कुराहरू त्यो चाहिँ बाहिरै चाहिँ जुत्ता फुकालेर सबै कुरा फुकालेर हामी भित्र छिर्छौँ। यो कुरा मैले यहाँ भने। अर्को कुरा चाहिँ अलिकति निन्द्रा नआउने कुरा चाहिँ के छ भन्दाखेरि राजनैतिक लेनदेन गरेर सहमति गर्ने अनि सार्वजनिक रूपमा चाहिँ त्यसको औपचारिक मात्र दिने काम काठमाडौँ महानगरपालिकाले गर्दैन। यो एकदमै ठिक हो, हामी गर्न मिल्दैन। तर हामी तीनजनालाई इङ्गित गरेर लेनदेन गरेको कुरा आयो। मेयर साहब, तपाईँ भन्नुहोस्, हामीले के लेनदेन गर्यौँ, तपाईँसँग के माग गर्यौँ अथवा अरूसँग के माग गर्यौँ? हामीले चाहिँ मागेको महानगरपालिका बनोस्, यहाँको सुन्दर सहर बनोस्, मागेको यति मात्र हो। योभन्दा हामीले मागेको छैन मेयर साहब। हामीले कहाँनिर लेनदेन गरेर तपाईँले भनिदिनुहोस्, यदि हामीले गलत गरेछ भने हामी स्वीकार्न तयार छौँ। यो कुरा मैले यहाँ प्रश्न गरेँ। अर्को कुरा चाहिँ के भन्दा नगरसभा लाइभको कुरा ठिक छ, हामी लाइभलाई स्वीकार्छौँ। प्रत्यक्ष राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका व्यक्तित्वहरूले चाहिँ हाम्रो अहिले पनि सुनिरहेको छ महानगरमा के कार्यक्रम हुँदैछ भने यो राम्रो कुरा हो। त्यसकारण यो चाहिँ किन भन्दा हामीले गलत गर्छ भनेर लाइभ गरे हो र त्यो होइन पक्कै। हामी दरौँ पर्दैन। हेर्नु, म पनि चाहिँ एक्लै त हो नि, म वडा अध्यक्ष 4जना सदस्य छ नि, म पनि एक्लै हो। तर पनि के भन्दाखेरि सहकार्य गर्नेमा चाहिँ हामी 5जना वडा सदस्य 4जना, म एकजना 5जना सहकार्य गरेर जानुपर्छ भन्ने हाम्रो मुख्य मकसद हो। त्यसकारण लाइभ गरौँ, तर लाइभ नगरेको बैठक पनि त छ नि। हाम्रो आवश्यकता अनुसार हामीले गर्ने हो। किन भन्दा हाम्रो गोप्य सूचना नजाओस्, हामी आफैले बनाउने कुरा हो। त्यसकारण लाइभ गरेकोमा आपत्ति होइन, अझै पनि लाइभ हुँदैछ। हाम्रो यो आवाज, यो यहाँको चाहिँ सत्य तथ्य चाहिँ अघि भने जस्तो बाहिर प्रचार हुनुपर्छ, यो ठिक छ। तर हामी विकासको कुरा गर्दैछौँ। मैले बुझेको, मैले चाहिँ थाहा पाएको विकास के हो भने राजनीतिक, सामाजिक, आर्थिक, प्राकृतिक स्रोत पूर्वाधारद्वारा व्यक्ति समूहको लागि सकारात्मक सन्तुलन परिवर्तन नै विकास हो। सन्तुलित होइन, सन्तुलित हुनुपर्छ। राजनीतिक पनि चाहिन्छ, सामाजिक चाहिन्छ, आर्थिक चाहिन्छ। ल मसँग पैसा छु, आर्थिकले मात्र विकास गर्छु भन्ने सम्भव छ? किनभने यो टट्टो हो, राजनीतिक, सामाजिक, आर्थिक पूर्वाधार, प्राकृतिक स्रोतद्वारा व्यक्ति समूहको लागि सन्तुलित सकारात्मक परिवर्तन, परिवर्तन मात्र हुनु, सन्तुलित हुनुपर्छ मेरो साथ। त्यसकारण मैले यहाँ कसैले दोष दिन म सिकाउन पनि आयो होइन, तर मेरो कुरा चाहिँ मैले प्रश्न गर्न आएको। त्यसकारण हामी विकास गर्दैछौँ भने यी सन्तुलित चाहिँ हुनुपर्छ। त्यहाँ राजनीतिक चाहिन्छ। ल राजनीतिक द्वन्द्वकालमा चाहिँ राजनीतिक, अब यो सामाजिक आर्थिक छोडौँ, राजनीतिले मात्र हामी सफल हुन्छौँ भन्दा सफल भयो भएन। त्यसकारण यी सबै कुराहरू तत्त्व चाहिन्छ। जस्तै उदाहरणको निम्ति हामी सिटामोल खान्छौँ, तर कतिपय कुराहरू सिटामोल हामी खाने कुरा त ज्वरो घटाउनलाई हो नि, कहिलेकाहीँ ज्वरो बढ्छ, हेर्नुहोस् तत्त्व मिलेन भने ज्वरो बढ्छ। त्यसकारण तत्त्व मिलाउनु पर्छ, त्यसमात्र हामी सही विकासको परिकल्पना गर्छौँ, विकासमा परिणत गर्न सकिन्छ।
मैले विषय कहाँनिर जोड्न चाहेको भने 165 जना 160 जनाको चाहिँ नगरसभाको अधिकारको हनन गर्दै गर्दा प्रमुखज्यू, तपाईँले त्यो नीति तथा कार्यक्रम कतिजना सदस्यहरूको बिचमा राखेर छलफल गरेर लिएर आउनुभयो? मेरो प्रश्न तपाईँलाई, के हामी 160 जनाको अधिकार हजुरले हनन गर्नु भएन? तपाईँले हनन गर्नु भएन? 40 जनाको कार्यपालिका बैठकमा त्यो नीति तथा कार्यक्रम छलफल गर्न पर्दैन थियो? पर्थ्यो नि। तर उहाँले त्यसो नगरिकन उहाँका केही व्यक्ति अथवा कुनै समूह जसले यो नीति तथा कार्यक्रम प्रस्तुत गर्यो, प्रस्ताव तयार गर्यो, म उहाँलाई यही नगरसभा सभा मार्फत के भन्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले बनाउने हो, कुनै कर्मचारी अथवा अमुक व्यक्तिले होइन भन्ने जानकारी पनि म गराउन चाहन्छु। तेस्रो कुरा, नीति तथा कार्यक्रममा छलफल गर्दै गर्दाखेरि मेरा पनि केही संशोधन प्रस्तावहरू छन् जो म यहाँ राख्न चाहन्छु। पहिलो कुरा, हामीले नीति तथा कार्यक्रम 1 देखि 62 पेजसम्म जो प्रस्ताव लिएर आएका छौँ, त्यो प्रस्ताव बुँदा नम्बर 1 देखि 62 सम्मका अधिकांश विषयवस्तु महानगरको भौतिक पूर्वाधार विकाससँग सम्बन्धित देखिन्छ। तर विकासको अर्को आयाम मानव विकासबारे प्रस्तावित नीति तथा कार्यक्रम अधुरो रहेको मेरो ठम्माइ छ। अत मानव विकासको आधारभूत सूचकहरू आत्मसम्मान, सामाजिक न्याय र समानुपातिक प्रतिनिधित्व र आर्थिक समृद्धि सम्बद्ध पूरक नीति तथा कार्यक्रम लिएर आउन पनि म जोरदार माग गर्दछु। प्रमुखज्यू, आज तपाईँ जुन कुर्सीमा बसिराख्नु भएको छ त्यो कुर्सीको अधिकार नेपालको संविधान 2072 दिएको र स्थानीय सत्ता सञ्चालन 2069 ले दिएको अधिकार अन्तर्गतको हो, जुन अधिकार सिंहदरबारले प्रदत्त गरेको अधिकार हो। अहिले सिंहदरबार जलाउँछु भन्दै गर्दाखेरि तपाईँलाई महानगरपालिकाले दिएको जुन दरबार छ त्यो दरबार भोलि महानगरवासीले जलायो भने त्यसको अवस्था के हुन सक्छ? जुन दरबारमा बसेर तपाईँले रजगज गरिराख्नु भएको छ त्यो दरबार काठमाडौँ महानगरपालिकाले तिरेको राजस्वबाट बनेको दरबार हो, जुन दरबारलाई भोलि महानगरवासीले जलायो भने त्यसको अवस्था के हुन सक्छ? तसर्थ अहिले पछिल्लो चरणमा थुप्रै आमूल परिवर्तन भएका छन्। त्यसको एउटा सम्राट पार्टी नेकपा माओवादी केन्द्र पनि हो, यो हामी बिर्सिनुहुन्न। किनभने नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता लगायत संविधान लगायत महत्त्वपूर्ण आमूल परिवर्तनको पक्षधर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भएको कारणले गर्दाखेरि पनि आगामी दिनमा पक्कै पनि हो दलको विकल्प दल हुन सक्छ, व्यक्ति हुन सक्दैन भन्ने यहाँ राख्दै मेरा केही संशोधन प्रस्ताव माथि छलफल संशोधन प्रस्ताव म यहाँ पेश गर्न चाहन्छु। धन्यवाद।
3 जना नेताले 160 जनालाई नियन्त्रणमा राख्न मिल्छ, उहाँको नैसर्गिक अधिकार हनन गर्न मिल्छ भनेर जुन स्ट्याटस हाल्नु भएको छ मेयर साहब, यसका लागि म दुःख व्यक्त गर्न चाहन्छु। म भन्न चाहन्छु के हामी निरङ्कुश नै हो? हामी 2 वर्षसम्म आजसम्म हामी 3 जना साथीहरू, एमालेबाट म, नेपाली काङ्ग्रेसबाट नवीन मानन्धर अनि समाजवादीबाट ईश्वरमान डंगोल अनि प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत, हामी 6 जना बसेर बेला बेलामा काठमाडौँ महानगरपालिकामा अप्ठ्यारो पर्दा यसलाई सहजीकरण गर्नको निम्ति बस्ने गर्थ्यौँ। त्यो हामीले तानाशाही व्यवहार गरेको हो र? हो भने 2 वर्षसम्म हामीले गरेको एउटा तानाशाही भनिदिनु पर्यो। होइन भने अस्ति हामीले त्यति अनुरोध गर्दा हामी कसरी तानाशाह? हामी 30 वर्षको त्यो पञ्चायती काल राजनीतिको विरुद्ध त हामी लड्यौँ, अनि 62-63 को जनआन्दोलनमा निरङ्कुश राजतन्त्रको विरुद्ध त लड्यौँ। आफ्नै पार्टीभित्र त कसैले अराजक व्यवहार गर्छ, निरङ्कुशता देखाउँछ भने अधिवेशनबाट त्यो पार्टीमा त्यो नेतृत्वलाई परिवर्तन गर्छौँ। अनि जनताको प्रतिनिधिबाट हामी निरङ्कुश बन्न थाल्यौँ भने जनताले हामीलाई अर्को पटक पराजित गर्नेछ। अनि पार्टीहरूले निरङ्कुशता देखाउन थाल्यो भने ती पार्टीहरूलाई अर्को पटक जनताले पराजित गर्नेछ। यो सम्पूर्ण अधिकार पार्टीको कार्यकर्ता र नेताको हकमा उनीहरूको अधिवेशन महाधिवेशनमा भर पर्छ। त्यहाँबाट सबै निरङ्कुशताको अन्त्य गर्ने प्रचलन छ, विधान नै छ। र जनप्रतिनिधि भएर निरङ्कुशता देखाउन थाल्यो भने, पार्टीहरूले निरङ्कुशता देखाउन थाल्यो भने जनताले तिनीहरूलाई फेर्ने अधिकार जनताको सुनिश्चित छ। अब हामी निरङ्कुश तन्त्रको विरुद्ध लड्नेहरू, अराजकताको विरुद्ध लड्नेहरू, हामी कसरी अराजक हुन सक्छौँ, कसरी निरङ्कुश हुन सक्छौँ? बिल्कुल हामी मिलेर जान चाहन्छौँ।
आज नगरसभामा थुप्रै विषयहरू उत्थान भएका छन्। कतिपय विषयहरू हामीले बनाएको नीतिमा नै छलफल गरिनुपर्ने विषयहरू रहेका छन् र त्यो बाहेकका अरू विविध पक्षहरू विषयमा पनि आज उत्थान भएको छ, जसमा बोल्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। जसरी आज नगरसभामा आफ्नो मत सबैजनाले राखिराख्नु भएको छ र त्यो मत राखिरहँदाखेरि एउटा कुरा हामीले सदैव सम्झिनुपर्ने, भुल्नै नहुने र अरूको देखासेखी गरिराख्दाखेरि पनि स्थानीय सरकार के हो भनेर भुल्न नहुने पक्षको महत्त्वलाई आज झल्काउन पनि चाहन्छु। यो पार्लियामेन्ट होइन, यो संसद होइन, यहाँ सरकार पक्ष प्रतिपक्ष छैन। हामी सबैजना एकै छौँ, हामी सबैजना सरकार पक्षमा नै छौँ, हामी सबैजना काठमाडौँ महानगर बनाउने एउटै मात्र उद्देश्य छ, त्यही उद्देश्य पुरा गर्नका लागि निर्वाचित भएर आएका छौँ। र नगरसभा सदस्यहरूबीच प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्य सँगसँगै नगरसभाका सदस्यहरू बीचमा ध्रुवीकरण हुनु कदापि राम्रो सङ्केत पनि होइन। र आज केही विषयमा ध्रुवीकरण हुन खोजिएको हो कि भन्ने सङ्केत पनि देखिएको छ। र यो ध्रुवीकरण हुनु भनेको फेरि पनि भन्न चाहन्छु, यो कदापि राम्रो सङ्केत होइन। सङ्घीयताको मर्म र सङ्घीयताको मर्मलाई अहिले सबैभन्दा बलियो आँट दिइरहेको छ स्थानीय सरकारले र स्थानीय सरकारको कामैले गर्दाखेरि सङ्घीयताको महत्त्वलाई अझ धेरै झल्काउन हामी सफल हुँदै गइरहेका छौँ। घर घरको सरकार, हरेक व्यक्तिको सरकार, सबैले जनताले चुनेको सरकार, सबैको आवाज बोल्ने सरकार भनेर हामीले जसरी अघि बढिरहेका छौँ र त्यो मतभेदबाट हामीले जनताको सरकार बन्न सक्दैनौँ। हामी पक्ष विपक्ष होइन, सबैजना एकै मतका साथमा अघि बढ्नुपर्ने अहिलेको आवश्यकता पनि हो। त्यसकारण ध्रुवीकरण होइन, एकजुट भएर लाग्नु पर्ने आवश्यकता छ। त्यसमा हामी सबैजनाले म म गरेर सुधार्नुपर्ने पक्षलाई भने सुधार्दै जानुपर्नेलाई पनि महत्त्वपूर्ण पाटोको रूपमा हामीले हेर्नुपर्नेछ। काम गरिरहँदाखेरि विशेष गरी प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत अथवा भनौँ वडामा भन्ने हो भने वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, हामी सबैले काम गरिरहँदाखेरि सबैको भावनालाई समेटेर काम गर्ने संस्कार हामीले विकसित गर्दै जानुपर्नेछ। आज म गर्न सक्छु, म पदमा छु, मैले भनेको कुरा हुन्छ भनेर हामीले एक अर्कालाई नकार्दै जाने हो भने यसले द्वन्द्व बाहेक अरू कुरा निम्त्याउँदैन। त्यसकारणले पनि एक अर्कालाई, एक अर्काको भावनालाई समेटेर जाने संस्कार हामीले विकास गर्नुपर्नेछ। फरक मत हुन्छ, हरेक व्यक्ति फरक छन् भनेपछि मत फरक पनि हुन्छ र फरक मत राख्नै नपाउने भन्ने पक्कै पनि होइन। फरक मत हुने बित्तिकै विद्रोह गरे, विरोध गरे, यो यो हो त्यो हो भनेर थुप्रै उपमा दिनुपर्ने आवश्यकता पनि छैन। त्यो जब फरक मत हुन्छ, जब वाद विवाद हुन्छ, त्यही बिचमा हामीले संवाद खोज्नुपर्छ। फरक मतलाई पनि सम्मान गर्ने हामीले विकास गर्दै जानुपर्छ। यो बानी, यो अभ्यासलाई अगाडि बढाउँदै जानु पनि पर्छ। फरक मत हुने बित्तिकै तिक्ततालाई अगाडि बढाउनु भने कदापि स्थानीय सरकारको मर्म विपरीत नै हो र त्यो मर्ममा हामीले टेकेर काम गरेको मानिँदैन यदि फरक मतको सम्मान हामीले नगर्ने हो भने। त्यसको साथसाथै विशेष गरी प्रमुख, उपप्रमुख काठमाडौँ महानगरपालिकाको युवालाई अहिले युवा भनेको को हो, के हो, राजनीतिमा युवा आउने भनेर जुन उदाहरण हामीले दिने प्रयास गरिरहेका छौँ, यो उदाहरण दिने प्रयास सँगसँगै हाम्रो काँधमा जिम्मेवारी पनि छ। प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामी, तपाईँ, म, हामीले बोल्ने हरेक कुराले संसारभरकै युवाहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ।
हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारणले पनि तपाईँ म जस्ता राजनीतिमा आउने व्यक्तिहरूले हामी व्यक्तिभन्दा माथि उठेर सोच्न पनि पर्छ र त्यो काम गरिरहँदाखेरि संस्थागत छविलाई हामीले कदापि बिगार्नु हुँदैन। पदमा बसिसकेपछि पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति राख्नुपर्छ र त्यो उदाहरण अरू कसैले होइन, तपाईँ म हामी सबैले त्यसको उदाहरण बनाउँदै पनि अघि बढ्नुपर्छ। अहिले भर्खरै पनि कुरा आयो, हामीले आफैले नै यदि उदाहरण बनाउन नसक्ने हो भने यसमा बिस्तारै आज जथाभावी एकजनाले बोल्ने हो र अर्कोले पनि जथाभावी बोल्ने हो, कुनै पनि तथ्यपरक नबोल्ने हो, मनमा जे जे कुरा आयो बोल्ने हो, कपोल कल्पित कुराहरूलाई हामीले आफ्नो अभिव्यक्तिको रूपमा अघि सार्ने हो भने त्यसले समाजमा अराजकता निम्त्याउँछ, त्यसले राजनीतिक अराजकता निम्त्याउँछ। यो राजनीतिक अराजकता निम्त्याउनु हामी कदापि त्यसमा सह्य बस्नु हुँदैन। त्यसकारणले पनि पदको मर्म बुझेर हामीले अभिव्यक्ति राख्नुपर्छ। सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्नु हुँदैन। सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने यस्ता कुराहरू, अभिव्यक्तिहरू राम्रा होइनन् र यस्ता जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ। कम्तीमा काठमाडौँ महानगरपालिकाले देशैभरिलाई उदाहरण बनाउनुपर्छ र त्यसमा भने हामीले सदैव महत्त्वपूर्ण हिसाबले अघि बढ्नुपर्ने भनेको एउटै मात्र मूल मन्त्र छ, त्यो भनेको 3C हो। जबसम्म हामी कोअपरेट गर्न सक्दैनौँ, जबसम्म हामी कोलाबोरेट गर्न सक्दैनौँ, जबसम्म हामीले कोएक्जिस्टिङलाई मान्न सक्दैनौँ, सहकार्य, समन्वय र सहअस्तित्वलाई जबसम्म हामीले यो सिद्धान्तलाई अपनाउन सक्दैनौँ, तबसम्म हामीले जुन गतिमा अघि बढ्नुपर्ने हो हामी अघि बढ्न सक्दैनौँ। प्रमुखले उपप्रमुखको अस्तित्वलाई नस्वीकार्ने, उपप्रमुखले वडा अध्यक्षको अस्तित्वलाई नस्वीकार्ने अथवा वडा अध्यक्षहरूले मेयर उपमेयरको अस्तित्वलाई नस्वीकार्ने, वडामा नै वडा अध्यक्ष वडा सदस्य बीचमा एकअर्काको अस्तित्व नस्वीकार्दै जाने हो भने यसले विकास होइन विनाशतर्फ लग्छ। महानगर बनाउनको लागि पहिला नगरसभाबाट हामीले सुरु गर्नुपर्छ, हाम्रो सम्बन्ध बनाउनेबाट हामीले सुरु गर्नुपर्छ, एकअर्कालाई सम्मान गर्ने पक्षबाट सुरु गर्नुपर्छ। कहिले कुन नेतालाई गाली गर्ने, कहिले एकअर्काकै साथी बिचमा गाली गर्ने, भनाभन भन्ने मतभेद हुन सक्छ, तर त्यो मतभेद भयो भने संवादबाट समाधानतर्फ लाग्नुपर्छ, न कि त्यसलाई तिक्तताको रूपमा लिने, न कि त्यसलाई एकअर्काको इगोको रूपमा लिने कदापि होइन। चाहे त्यो न्यु रोडको केसमा होस्, चाहे कलङ्कीको केसमा होस्, चाहे हाँडीगाउँको केसमा होस्, पशुपतिको केसमा होस्, चाहे त्यो तिनकुनेको केसमा किन नहोस्, हरेक केसमा म एउटा पक्ष, मैले भनेको जस्तो निर्णय भयो भने मेरो जित भयो, अर्कोको हार भयो भनेर लाग्नु यो बाटो स्थानीय सरकारको, हाम्रो संविधानको, स्थानीय सरकार सञ्चालन ऐनको विरुद्धमा हुन्छ, त्यो मर्म अनुरूप कदापि हुँदैन। त्यसकारण पनि आज सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु, हामीले आफ्नो मत राख्यौँ, राख्न पाइन्छ, सबैजनाले आफ्नो वाक स्वतन्त्रता हामीले प्रयोग गरौँ। यो नै लोकतन्त्रको सबैभन्दा सौन्दर्य अथवा सुन्दर पक्ष भनेको नै आफ्नो मत राख्न पाउनु हो। र यो मत राखिरहँदाखेरि, वाद विवाद गरिरहँदाखेरि अन्ततोगत्वा जाने भनेको संवादबाट नै हो। एउटै बाटोमा जानुपर्छ, न कि फरक फरक धारणा लिएर फिल्डमा उत्रेर डिस्कस गर्ने फिल्डमा होइन, डिस्कस गर्ने महानगरपालिकाको कार्यपालिकामा हो, महानगरपालिकाको नगरसभामा हो। फिल्डमा गएर जनप्रतिनिधि जनप्रतिनिधि एउटै मात्र अनुरोध गर्न चाहे, आज सबैले आफ्नो अभिव्यक्ति राख्नुभयो, यो अभिव्यक्तिको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसले महानगरपालिकालाई फुटाउने होइन, जलाउने होइन, टुक्राउने होइन, द्वन्द्व गर्ने होइन। यसले महानगरपालिका भित्रको नगरसभाको हरेक सदस्य बीचको सम्बन्ध एक अर्कालाई बुझ्नेमा अझ बलियो बनाउँछ र जसले गर्दाखेरि महानगरवासीको काम गर्ने जुन हामीले बाचा लिएर आएका छौँ त्यो बाचा पुरा गर्नमा आजको नगरसभाको यी विविध पक्षहरूले महत्त्वपूर्ण इँटा थपोस् भन्ने पनि चाहन्छु। यो नगरसभा सकिरहँदा घर गइरहँदाखेरि तिकता होइन, आजदेखि महानगरपालिकाको नगरसभाको सदस्यहरू हामी एकजुट हौँ र सँगसँगै हाम्रो एउटै मात्र मूल मर्म छ र सँगसँगै सिद्धान्त छ, एक अर्कासँग समन्वय गरौँ, सहकार्य गरौँ, सहअस्तित्व पनि स्वीकारौँ। यति भन्दै फेरि पनि अनुरोध गर्न चाहे, धन्यवाद पनि दिन चाहे। महानगरपालिकाले लाई देशैभरिले हेरिरहेको छ। हामीले कस्तो उदाहरण बनाउने यो तपाईँ हाम्रै हातमा छ र त्यो कारणले गर्दाखेरि पर्सनल इगोलाई छोडिदिउँ। हामी पर्सनल इगोको कुरालाई छोडेर महानगरलाई सबैभन्दा माथि राखौँ। महानगर छविलाई असर पार्ने कुनै पनि काम हामी कसैबाट पनि नगरोस्, चाहे त्यो जथाभावी मिडियामा बोल्ने कुरा किन नहोस्, जथाभावी आफूले लेख्ने कुरा किन नहोस्, अथवा आफू आफू बिचमा फिल्डमा उत्रेर झगडा गर्ने कुरा नै किन नहोस्। हस्, धन्यवाद।
काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ यथासम्भव नै हुन्छ, त्यो असम्भव कुरा गर्न सकिँदैन नि त।
बहुमतले पास गर्ने ठोलोमा बहुमत सदस्यहरूले दस्तखत गरेर चाहिँ पेश गरिसकेको हकमा यथासम्भव भन्ने शब्द हुँदैन।
असम्भव भनेको अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुराहरूलाई असम्भव मान्ने हो, त्यसरी बुझ्नु पर्यो।
प्रस्ताव सूचीबाट पश्चिमबाट अडाउनु छैन त्यसमा।
असम्भव कुराहरू छन् भने, कुनै पनि असम्भव कुराहरू छैनन् भने समेटिने भयो सबै, असम्भव कुरा छन् भने समेटिने भएन, त्यसरी बुझ्नु पर्यो।
होइन, असम्भव भन्ने कुरा हुँदै हुँदैन, किनभने त्यो लिखित छन्, त्यसमा बहुमत सदस्यहरूको दस्तखत छ। यसमा यदि असम्भव शब्द तपाईँ राख्नुहुन्छ भने यसमा चाहिँ यो संशोधन प्रस्तावमा चाहिँ कार्यदल बनाउनुपर्छ। कार्यदलले निर्णय गरे अनुसारको लागि चाहिँ संशोधनलाई हामी सहमति जनाउन सकिन्छ, अन्यथा सकिँदैन।
लिखित बाहेक अरू पनि आएका छन्। लिखित
लिखित बाहेकको हकमा पनि त्यसरी सहमत छ।
बाहेक बोली विचारमा पनि आएका सबै यथासम्भव नै भन्नुपर्छ। त्यसलाई सम्भव भएका कुराहरू मात्रै संशोधन गर्न सकिन्छ।
लिखित बाहेक भन्नु पर्यो। प्रमुखज्यूले चाहिँ सम्बोधन गर्दाखेरि लिखित बाहेकको हकमा चाहिँ त्यो यथासम्भव चाहिँ सम्भव हुन्छन्।
लिखित पनि तपाईँको 28 बुँदे, त्यो 28 बुँदा पुरै आजै आएको भएर त्यो अध्ययन गर्नु पर्यो सबैले।
28 बुँदे हो। त्यसको लागि चाहिँ कार्यदल आवश्यक हुन्छ। समिति बनाइदिनुहोस्, समितिबाट चाहिँ छलफल गरेर त्यहाँबाट निचोड अनुसारको त्यो संशोधन हुने।
कानुनी रूपमा हेर्दाखेरि यसको लागि कुनै समिति अथवा कार्यदल नहुने भएकाले यथासम्भव नै भन्नुपर्ने हुन्छ। यथासम्भवमा सहमति छैन भने आज बजेट पेश गर्न मिल्दैन।
लिखित बाहेककोमा यथासम्भव गर्न सकिन्छ भनेको छ।
लिखित पनि पुरै अध्ययन भइसकेको छैन नि त, आजै पेश भएको हो यहाँ। अध्ययन गरेपछि गर्ने हो भने आज बजेट पेश चाहिँ गर्न मिल्दैन। अर्को बैठकमा अध्ययन गरिसकेर सबै समावेश गर्ने भए त्यो गर्न सकिन्छ।
एकछिनलाई स्थगित गरौँ, त्यसमा छलफल गरेपछि मात्र निर्णय गरौँ त। यसमा
एकछिनलाई स्थगित।
छलफल गरौँ, छलफल गरिसकेपछि एउटा निचोड आइहाल्छ। यथासम्भव भनेर
धन्यवाद। मिल्छ। सूची नम्बर 7 मा रहेको कार्यसूचीको क्रम सङ्ख्या 2 मा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम र क्रम सङ्ख्या 3 मा रहेको काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2081 प्रस्तुत गर्न यस सभाका उपाध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोललाई समय दिन्छु।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का नगर परिषद सदस्य, यहाँको परिचय चाहिँ यहाँबाटै म लिन्छु।
हजुर, म वडा नम्बर 10 को सदस्य सतीश तर्णकार।
अब सतीशजी, अहिले जसरी आज जुन किसिमको छलफल भयो होइन, मेयरज्यू, उपमेयरज्यू, अब तपाईँहरू चाहिँ नगर परिषदका सदस्यहरू, 15औँ नगरसभाको बैठक थियो, आज छलफल थियो, नीति तथा कार्यक्रम पनि थियो आगामी बजेटको, त्यस्तै बजेट पनि अब उपमेयरज्यूले चाहिँ प्रस्तुत गरिरहनु भएको छ, सम्बोधन गरिरहनु भएको छ होइन। समग्र आजको घटनालाई कसरी लिनु भएको छ?
होइन, यो हाम्रो एउटा परिवार भन्छौँ हामी 3200 वडाको हाम्रो प्रमुख उपप्रमुख कार्यकारी हाम्रो उहाँहरू गार्जियन हुन्छ। यो कुनै पनि यसलाई चाहिँ नि ठुलो यो कुनै पनि ऊ छैन, यस छैन समस्या
कुनै समस्या छैन। तर त्यहाँनिर तपाईँको चाहिँ महल अथवा घर होइन, मेयरज्यूलाई लक्षित गर्दै नगर परिषद सदस्यले चाहिँ तपाईँ सिंहदरबारमा आगो लगाउने कुरा गर्नुहुन्छ, तपाईँकै आलिसान महलमा तपाईँकै घरमा आगो लाग्यो भने भनेर महानगरलाई लक्षित गरेर आगो लगाउने कुरा सम्भव भयो नि त आज।
होइन। यो यस्तो अस्तिको जुन यो अस्तिको नगरसभामा अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो, कुनै बहिष्कार पनि होइन, कुनै एउटा अलिकति मिसअन्डरस्ट्यान्डिङको हिसाबमा जुन मनमा भरास भइरहेको थियो, जुन मनमा एउटा मान्छेलाई पीडा भइरहेको थियो, त्यो पीडा मात्र पोख्यो, भरास पोख्यो।
ए, त्यो भडास मात्रै हो आजको, त्यो वास्तवमा चाहिँ होइन, मन माझामाझ मात्रै भएको छ।
हजुर, यो यसलाई यसरी सम्झ्यो, यसलाई चाहिँ नि अब किनभने यो त हाम्रो महानगरको एउटा यो घर हो, यो घर परिवारमा यस्तो चाहिँ नि अलिकति भइराख्नु
जस्तो 22 नम्बर वडाकै हेर्दाखेरि अहिले पनि त्यति साह्रो चाहिँ ठ्याक्कै मन माझामाझ चाहिँ सकिए जस्तो देखिँदैन। न्यु रोडको त्यो सडकको पेटी विस्तार गर्ने विषयदेखि लिएर के छ 22 नम्बर वडा अध्यक्षज्यू र मेयर साहबको अवस्था चाहिँ?
होइन। अब आजको यो जुन आजको यो सभाले सबै राम्रो हुने जान्छ,
यसले सबै टुङ्ग्याउँछ
टुङ्गाउँछ, यसमा चाहिँ नि टुङ्गिन्छ। यो सायद बसेर नटुङ्गाए कामै छैन नि, मनमा भरास राखेर पनि
कि दलगत रूपमा चाहिँ प्रतिनिधि केही साथीहरू वडा अध्यक्षज्यूहरू चाहिँ अहिले दलगत रूपमै चाहिँ फेरि स्वतन्त्र उम्मेदवारीबाट जित्नु भएको बालेन शाहले भनेर दलगत रूपमै घेराबन्दी त होइन नि यो?
होइन। घेराबन्दी यो केही होइन, तपाईँले नि यो मिडियामा भन्छु, यो घेराबन्दी यो बहिष्कार गर्ने भन्ने कुनै पनि छैन। हामी पनि पार्टीहरू उठ्यो हो, म नि नेपाली कङ्ग्रेसबाट उठेर जिताएको। हामी जितेपछि हामी भोलिपल्ट स्वतन्त्र हो हामी पनि। अन्त चुनावको बेला हामी झन्डा लिन्छौँ, जान्छौँ, आफ्नो आफ्नो एजेन्डा लिन्छौँ, आफ्नो ठाउँमा जान्छौँ। तर हामीले जतिखेर जनताले हामीलाई काम गर्न पठाइसकेपछि भोलिपल्टदेखि त हामीले त राजनीति कुरा गर्नु हुँदैन नि, हामी पनि एउटा स्वतन्त्र रूपमा हामीले नि काम गरेर हिँड्नुपर्छ।
अब मेयर साहब उपमेयर साहब जो हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ मेयर साहबलाई अब सबै जनप्रतिनिधिले सबै नगर परिषद सदस्यहरूले तपाईँहरूले साथ दिनुहुन्छ त भनेर
अनि त्यो भइहाल्छ नि, त्यो त अब हाम्रो कार्यकाल त अझ 3 वर्ष छ, आजको भोलि टुङ्गिने
त्यही त झन् झन् जटिल हुने हो कि भन्ने यहाँ पिर भइसक्यो कि।
होइन, हुँदैन। यो आजको जुन नगरसभाले यो सबै मिलाएर सबै यो एकदमै राम्रो भएर जान्छ एकदम।
एकदम पर्फेक्ट, फिट एन्ड फाइन है त।
हजुर हजुर, तपाईँ ढुक्क हुनुहोस्।
हस्, thank you, thank you.
हस्, ढुक्क।
यति बेला हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 1 का नगर परिषद सदस्य हुनुहुन्छ, यहाँको परिचय पाउनुहुन्छ।
मेरो नाम चाहिँ रोशन श्रेष्ठ, म चाहिँ कामनपा वडा नम्बर 1 को वडा सदस्य, नागफरिङमा बस्छु म।
अब परिषद सदस्यज्यू, आज जुन खालको भित्रको जुन छलफल देख्यौँ हामीले होइन, के छ यो मिल्ने लाइनमै अगाडि बढ्यो होला नि कि के छ?
अनि यो त मिल्नु पऱ्यो, हजुर, नमिल्यो भने त गाह्रो हुन्छ काम गर्नलाई, मिलेर त गर्नुपर्छ सबै चिजहरू।
तर त्यो भडास थियो कि के थियो, बडा एकदम हामीलाई चाहिँ झोले भनिन्छ, यो भनिन्छ, अनि कतिपयले त अब नगर परिषदका सदस्यहरूले चाहिँ नि मिडियाले पनि एकदम त्यो टाइटलहरू चाहिँ यताउति राखिदिने होइन, अब अलिकति चाहिँ द्वन्द्व बढाइदिने, भुसको आगो जस्तो गर्ने, ताली भडा गडगडा तरिकाले त्यस बेला बजिरहेको थियो। भनेपछि त्यो एउटा भडास चाहिँ खुब आयो है आज।
भडास आयो, तर त्यही त अब मिडियाहरूले या त अरूहरूले झोले भन्दामा झोले हुने होइन, अरू आफूले काम गर्दै जानुपर्छ, राम्रो काम गर्दै जानुपर्छ। पछि त त्यसको प्रतिफल त निस्किहाल्छ नि। राम्रो काम गरेको राम्रो प्रतिफल निस्किन्छ। अरूले जे भयो भन्यो भन्दामा त्यो हुने पनि होइन नि, झोले भन्दामा झोले पनि हुने होइन। आफ्नो काम कर्तव्य चाहिँ पुरा गर्नुपर्छ।
त बाहिर चाहिँ कतिपयले अब जस्तो अब बालेन शाहले चाहिँ एउटा स्वतन्त्र उम्मेदवारीको रूपमा चाहिँ मनोनयन गर्नुभएको थियो होइन, काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार उहाँले जित्नुभयो भनेपछि एउटा स्वतन्त्र उम्मेदवारको रूपमा उहाँले जित्नुभयो। तर जति पनि अरू वडाका जनप्रतिनिधिहरू हुन्छ उहाँहरू त कुनै न कुनै पार्टीको चाहिँ चुनाव चिन्ह, निर्वाचन चिन्ह लिएर नै चुनावमा लड्नुभयो र विजय प्राप्त गर्नुभयो। त्यस कारणले गर्दाखेरि दलीय रूपमा आएर जितेका वडाका जनप्रतिनिधिहरूले चाहिँ अब बालेन शाहलाई घेराबन्दी गर्न थाले है भन्ने यो खालको मेसेज पनि बाहिर गइरहेछ
ए त्यस्तो होइन, त्यस्तो गरेको पनि छैन। त्यस्तो हामीलाई केही पार्टीबाट केही आदेश पनि आएको छैन। त्यस्तो घेराबन्दी गरेको चाहिँ मलाई लाग्दैन त्यस्तो।
कि अब 2 वर्ष जे जे भयो, बाँकी 3 वर्ष चाहिँ अलिक विचार गरेर है साथी हो भनेर माथि पार्टीबाट यस्तो त्यस्तो निर्देशन।
त्यस्तो पार्टीबाट निर्देशन केही आएको छैन। म एक वडाको पार्टी सभापति नै हो काङ्ग्रेसको तर्फबाट, त्यस्तो निर्देशनहरू केही आएको छैन। घेराबन्दी गरिदिएँ यहाँ चाहिँ हामीले चाहिँ अब उनीहरू पार्टीको जसले जे भने पनि हामी चाहिँ राम्रो कामको लागि राम्रो साथै दिन्छौँ हामी। त्यो पार्टीबाट निर्देशनहरू केही आएको छैन।
तर पनि हामीले विगतलाई हामीले अलिकति स्मरण गर्ने हो भने स्वयं नेकपा एमालेकै अध्यक्ष केपी शर्मा ओलीले हामीसँग नै संसदमा गिरिबन्धु के हो भन्दा बालेनलाई गएर सोध भनेर त्योसम्मको त हामीले देखिसक्यौँ नि
हामीले राम्रो राम्रो हजुर। उहाँको पार्टी र हाम्रो पार्टी फरक छ अलिकति।
होइन। र पनि दलहरूबाट घेराबन्दी हो कि भन्ने आशंका छ।
ए छैन छैन, हाम्रो काङ्ग्रेसबाट त्यस्तो भएको छैन। अरूको त थाहा छैन पार्टीको, सबैको चियो चर्चा गर्ने अहिले फुर्सदै हुँदैन। आफ्नो आफ्नो काम गऱ्यो है, आफ्नो वडामा भ्याइ नभ्याइ हुन्छ काम गर्ने, अरूले के गर्यो भने हामी त्यतातिर जान्दैनौँ।
अब के मेयर साहबलाई अब तपाईँहरू सबैजनाले चाहिँ अब जनप्रतिनिधिहरू, नगर परिषदका सदस्यहरूले फुल्ली साथ दिनुहुन्छ त?
होइन, राम्रो कामको लागि सधैँ साथ दिन्छु। पार्टीगत भनेर होइन कि उहाँ स्वतन्त्र भयो भने हाम्रो फुल्ली साथ छ, राम्रो कामको लागि साथ छ, एकदम फुल्ली साथ छ, साथ एकदम फुल्ली साथ छ।
ए साथ छ बालेन शाहलाई। हस्, thank you.
उहाँले देश विदेशमा पनि धेरै नाम कमाएर आउनु भएको छ। अस्ति भर्खर सान पाउलोमा गएर होइन मेयरहरूको सहभागितामा 100 जना भित्रमा परेको भएर ब्राजिलबाट, हजुर, त्यहाँ आफ्नो देशको नाम उच्च गरेर आउनु भएको छ।
त्यो त ब्राजिलबाट भर्खर आउनुभयो,
हामीले राम्रो कामको लागि साथ सहयोग गर्नुपर्छ, गर्व पनि लाग्छ एकदम हाम्रो देश चिने ठाउँ ठाउँमा गएर चाहिँ।
जस गर्व पनि लाग्छ, विगतमा त्यस्तो देखिएको थिएन,
त्यस्तो थिएन, त्यस्तो थिएन। अब अहिले चाहिँ काम गर्ने इन्ट्रेस्ट जाँगर पनि चल्छ, अलिकति राम्रो काम गर्न पाएको साथ दिनु, साथ राम्रो काम गर्दै सधैँ साथ, त्यो त भन्नै पर्छ।
जे साथ दिनुहुन्छ। हस्
पार्टीले जस्तो हाम्रो पार्टीले त्यस्तो भन्दै साथ दिनै पर्छ राम्रो।
हस्, thank you.
हस्, धन्यवाद।